दर्शकवृन्द नमस्कार, युट्युब च्यानल ईन्फो खबरमा तपाईलाई स्वागत छ। आजदेखि जोरबिजोर प्रणाली लागू भएको छ। राति 9 बजेदेखि बिहान 5 बजेसम्म हिँडडुल गर्न नपाउने गरी गृहको निर्णय। सवारी साधनमा जोरबिजोर प्रणाली लागू भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। सरकारले आजबाट सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको गृह मन्त्रालयको उच्च स्रोतले जानकारी दिएको छ। कोरोना संक्रमण 200 भन्दा बढी देखिएको कारण जिल्लामा यो प्रणाली लागू हुने बुझिएको छ। गृहले आज जारी गरेको विज्ञप्ति अनुसार साँझ 7 बजेदेखि भोलि बिहान 7 बजेसम्म काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सबै नाका सवारी साधनको आवागमन बन्द गर्न निर्देशन दिएका छन्। 200 भन्दा बढी संक्रमित भएका जिल्लाका सहरी इलाकामा साँझ 9 बजेदेखि 5 बजेसम्म आवागमन बन्द गर्ने निर्देशन दिएका छन्। बिहिबारबाट लागू हुने गरी गृह मन्त्रालयले 9 बजेदेखि बिहान 5 बजेसम्मको अवधिमा हिँडडुल गर्न रोक लगाएको छ। बढिरहेको कोरोना भाइरसको संक्रमणलाई लक्षित गरी उक्त रोक लगाएको गृह मन्त्रालयले जानकारी दिएको छ। बढी संक्रमित र जोखिम भएका उपत्यकाका सहित 200 भन्दा बढी स्थानमा लागू हुने गरी त्यो निर्णय लिएको गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले जानकारी दिनुभएको छ। सरकारले आजबाट उपत्यका सहित 200 भन्दा बढी स्थानमा जोरबिजोर प्रणाली लागू गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यका र कोभिड-19 को 200 भन्दा बढी सक्रिय संक्रमित संख्या जिल्लामा अत्यावश्यक बाहेकका सेवा सार्वजनिक र निजी सवारी साधन जोरबिजोरको नम्बरहरू आधारमा चल्ने गृह मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने अत्यावश्यक ढुवानी बाहेकका सबै यात्रुवाहक सवारी साधनलाई बेलुकी 7 बजेदेखि बिहान 7 बजेसम्म निषेध गरिएको व्यवस्थालाई कडाइको साथ लागू गर्ने निर्णय भएको बताइएको छ। दर्शकवृन्द, त्यस्तै काठमाडौँ उपत्यकामा एकै दिन 102 जनामा संक्रमण देखिएको छ। 16 जना सम्पर्कविहीन भएका छन्। काठमाडौँ उपत्यकामा बुधबार साँझसम्म 102 जनामा कोरोना भाइरस संक्रमण देखिएको हो। उपत्यकामा एकै दिन 100 भन्दा धेरै व्यक्तिमा कोरोना पुष्टि भएको सायद यो पहिलो पटक हो। एकै पटक संक्रमितको संख्या बढ्दाखेरि अस्पताल शय्यामा अभावले काठमाडौँ उपत्यका मंगलबार संक्रमण पुष्टि भएका मध्ये 14 जनालाई घरमै राख्नु परेको थियो। उनीहरूमध्ये केहीलाई बुधबार बिहान केएमसी अस्पताल ढुवाकोट र किर्तिपुरको आयुर्वेदिक अस्पतालको आइसोलेसनमा राखिएको छ। उपत्यकामा बुधबार 102 जनामा संक्रमण देखिएको हो। यीमध्ये अधिकांश उपत्यका बाहिरबाट आएको जानकारीमा आएको छ। एपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार बुधबार संक्रमण देखिएका 102 जना मध्ये 16 जना अहिले सम्पर्कविहीन भएका छन्। एपिडियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार अस्पतालमा कतै पनि बेड खाली नभएपछि घरमै बस्न चाहने लक्षण नभएकालाई अनुमति दिएको हो। उपत्यकामा संक्रमितको संख्या बढेपछि संक्रमितको व्यवस्थापनमा भने चुनौती थपिएको छ। कोरोना संक्रमितको व्यवस्थापनमा खटिएका कर्मचारीलाई अबेर रातिसम्म संक्रमितलाई कुन अस्पतालमा लगेर व्यवस्थापन गर्ने भन्ने चिन्ता हुन्छ। उपत्यकामा संक्रमित अस्पताल पुर्याउनको लागि एम्बुलेन्स संख्या पनि निकै कम छ। उपत्यकाका भक्तपुर, ललितपुर, काठमाडौँको लागि जम्मा 3वटा मात्र एम्बुलेन्स व्यवस्था गरिएको र सबैलाई सम्पर्क गरी अस्पताल लैजान समस्या रहेको देखिएको छ। दर्शकवृन्द, उपत्यकामा एकै दिन 102 जनामा संक्रमण देखिएको छ भने 16 जना सम्पर्कविहीन भएका छन्। पोखराको नदीपुर बीटका प्रहरीमा पनि कोरोना भाइरस संक्रमण देखिएको छ। कोरोना संक्रमणको सम्भावित लक्षण देखिएर अस्पताल भर्ना भएका पोखराका एक प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। पोखराको नदीपुर बीटमा कार्यरत एकजना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको हो। ड्युटीमा खटिएका बेला ज्वरो आएपछि उनी पोखराकै फिस्टेल अस्पतालमा भर्ना भएका थिए। अस्पताल भर्ना भएको 3 दिनपछि उनमा कोरोना संक्रमण पुष्टि भएको हो। आइसोलेसन कक्षमा डाक्टरमाथि हातपात भएको छ। कोशी अस्पतालको आइसोलेसनमा मृत्यु भएका कोरोना संक्रमित आफन्तले चिकित्सकमाथि हातपात गरेका छन्। विराटनगर 9 का 45 वर्षीय पुरुषको बुधबार दिउँसो निधन भएको थियो। उनलाई कोरोना संक्रमण भएको पुष्टि भएको छ। आफन्तले भने चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आइसोलेसन कक्षमै प्रवेश गरेर हातपात गरेका थिए। मंगलबार राति इमर्जेन्सीमा भर्ना भएका उनलाई कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि बुधबार आइसोलेसनमा राखेर स्वाब सङ्कलन गरिएको थियो। कोरोना परीक्षणको रिपोर्ट नआउँदै उनको मृत्यु भएको हो। दर्शकवृन्द, त्यस्तै उडानको लागि विमानस्थल तयार भइसकेको छ। कोभिड-19 संक्रमणको कारण करिब 5 महिना लामो प्रतिबन्धपछि भदौको 1 गतेदेखि सुरु हुँदैछ।
यसैबीचमा पनि उद्धार तथा चार्टर्ड उडानका कारण विमानस्थल सामान्य सञ्चालनमा आए पनि भदौको 1 गतेदेखि मात्रै नियमित उडानको लागि मुख्य विमानस्थलहरू तयारी अवस्थामा रहेका छन्। सरकारले सुरु गरेको घोषणा गरे लगत्तै एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसहित देशका अन्य विमानस्थल सञ्चालनको लागि आवश्यक तयारी गरिएको प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिनुभएको छ। प्राधिकरणले खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा आन्तरिकतर्फ पोखरा, भैरवा, विराटनगर, भरतपुर, नेपालगञ्ज जस्ता विमानस्थललाई केन्द्रित गरेर उडान सुरक्षा व्यवस्थापन कार्यान्वयनको तयारी गरेको छ। यसको लागि सरकारले जारी गरेको हवाई सेवा पुनः सञ्चालन सम्बन्धी प्रोटोकल कार्यान्वयन गर्दै त्यसै अनुसार विमानस्थल सञ्चालनको नियमित उडान सुरु भए पनि पहिलेभन्दा निकै कम मात्रामा उडानलाई मात्र अनुमति प्रदान गर्ने प्राधिकरणको तयारी छ। विमानस्थल सञ्चालनको लागि आवश्यक तयारी भए पनि सुरक्षा सतर्कता महत्त्वपूर्ण हुने भएकोले धेरै उडान गर्दा समस्या हुन सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले बताउनु भएको छ। कोरोनाको जोखिम बढेपछि सुनसरी जिल्लामा आज रातिदेखि साउन 26 सम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले बढिरहेको जोखिम कम गर्न भिडभाड रोक्न आवश्यक भएको निष्कर्षसहित निषेधित क्षेत्र घोषणा गरेको हो। प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलका अनुसार साउन 26 गतेसम्मको लागि जिल्लाभरि निषेधाज्ञा क्षेत्र लागू रहनेछ। स्वाब सङ्कलनको दायरा बढाउँदै जाँदा संक्रमितको संख्या समेत थपिने क्रम बढेकोले सुरक्षात्मक उपाय अपनाउन निषेधित क्षेत्र घोषणा गरिएको जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीका अनुसार निषेधित क्षेत्रको अवधिमा सर्वसाधारणको आवत जावत पूर्ण रूपमा बन्द रहनेछ। अत्यावश्यक ढुवानी र निर्माणको लागि बोकेका सवारी साधन बाहेकका अन्य चलाउन पाउने छैन। प्रशासनले सवारी सञ्चालनको लागि कुनै पनि पास जारी नहुने समेत स्पष्ट पारेका छन्। सरकारी तथा सार्वजनिक संस्थाका कर्मचारी तथा सवारी अत्यावश्यक सेवाका कर्मचारीले भने आफूले प्रयोग गर्ने सवारी साधन सहितको कार्यालय समय अघि र पछि आउजाउ गर्न पाउनेछन्। निर्णय उल्लङ्घन गर्ने र अटेर गरी सवारी चलाउने तथा हिँडडुल गर्नेलाई पक्राउ गरी कारबाही गरिने समेत सुनसरी प्रशासनले जानकारी दिएको छ। प्रशासनले जारी गरेको निषेधित क्षेत्र आज राति 12 बजेदेखि 26 गतेसम्मको लागि लागू गरिने बताएका छन्। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले 14 जिल्लाका लागि विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। 6 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी गरिएको छ। जिल्लाहरूमा संक्रमितको संख्या बढिरहेको बेला निषेधाज्ञा जारी गर्न सरकार विवश भएको हो। सर्लाही, सप्तरी, स्याङ्जा, बारा, पर्सा, बाँकी जिल्लाभरि पूर्ण रूपमा लकडाउन निषेधाज्ञा जारी गरिएको छ। सर्लाही, पर्सा, बारामा अर्को आदेश नआएसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ भने बाँकेमा 24 गतेसम्म, सप्तरीमा 26 गतेसम्म र स्याङ्जामा साउनको 23 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। दर्शकवृन्द, त्यस्तै धनुषा जिल्लाको जनकपुरधाम महानगरपालिका र क्षीरेश्वरनाथ नगरपालिकामा केही क्षेत्रहरूमा साउनको 25 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। नुवाकोट पश्चिम नयाँ चौतारा, उत्तर बागेश्वरी भन्ज्याङ र दक्षिण पोखरी डाँडा हिले टोलमा अर्को आदेश नआएसम्मको लागि प्रशासनले निषेधाज्ञा जारी गरेको छ। मोरङको विराटनगर महानगरपालिकामा साउन 30 गतेसम्मको लागि, महोत्तरीको जलेश्वर नगरपालिकामा, महोत्तरी नगरपालिकामा साउन 21 गतेसम्म र दार्चुलाको मर्मा गाउँपालिकामा अर्को आदेश नआएसम्मको लागि लकडाउन निषेधाज्ञा जारी गरिएको छ। झापाको बिर्तामोड नगरपालिकामा अर्को आदेश नआएसम्म र अर्जुनधारा नगरपालिका क्षेत्रमा 22 गतेसम्मको लागि, सुनसरीको बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 6, 7, 8 मा अर्को आदेश नआएसम्म र बझाङको थलरा गाउँपालिका वडा नम्बर 5 र केदारसिंह गाउँपालिकाको वडा नम्बर 6, 7 मा साउनको 32 गतेसम्मको लागि निषेधाज्ञा जारी गरिएको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिन थालेपछि निषेधाज्ञा जारी गरिएको हो। मंगलबारसम्म मुलुकभरमा 21,900 जनामा कोरोना संक्रमण देखिएको छ भने 58 जनाको मृत्यु भएको छ।